सेवा नमस्ते everyone, welcome back to my channel with another video. भिडियोलाई चाहिँ म यसरी स्टार्ट गर्न गइरहेको छु, कसरी भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। म चाहिँ बिहानै उठेर घर जानुपर्ने थियो, अलिक अबेलासम्म सुतेछु, फोन आएको पनि थाहा पाइनछु। गाडीले छोडेर अर्को गाडी पर्खिरहेको छु फेरि यहाँनिर चोकमा निस्केर। निकै बेरको पर्खाइपछि चाहिँ बल्ल बल्ल गाडी आयो अनि हामी चाहिँ जान आँट्यौँ। आज चाहिँ गाडी खाली खाली रहेछ, बाटोतिर मान्छे रिजर्भ गर्दै जानुपर्ने रहेछ। तराई झरेपछि चाहिँ गर्मीले अनुहार यस्तो हुन्छ है, पिम्पल्स नै पिम्पल्स। पानी परेर बिजोग हुन्छ सोचेको थिएँ, धन्न घाम लागिरहेछ आज चाहिँ, बाटो ठिकै होला।
यो चाहिँ हाटखोला बजार कि के भन्छ यसलाई चाहिँ। हामी चाहिँ यहाँ मान्छे पर्खिरहेछौँ। यहाँ हाम्रो गाउँ जाने गाडी चाहिँ जहिले यस्तै हुन्छ, मान्छे पर्खिँदा, झार्दा, ल्याउँदा। हुन चाहिँ म पनि झन्नै छोडिएको हो आज चाहिँ, सुतिराखिरहेको छु कि लास्टमा त कति ढिलो भइसकेको रहेछ। मुख सुख पनि धोएको छैन।
यो बर्खा मासको समयमा चाहिँ हाम्रोतिर जाने बाटो चाहिँ एकदमै खराब छ, एकदमै रिस्क हुन्छ हिँड्नको लागि चाहिँ। अहिले चाहिँ हामी चतरा पुलमा पुगेको छौँ। यहाँ चाहिँ चेकिङ हुन्छ गाडीमा, ओभरलोड हालेको छ कि अथवा के छ भनेर। अनि त्यसको लागि ड्राइभर उत्रिनु भएको छ, हामी चाहिँ बसिरहेछौँ यहाँ। म चाहिँ मुख नधोइ हिँडेर होला अहिलेसम्म पनि निन्द्राले छोडेकै छैन मलाई। कोशी पुलको अलिकति अगाडि कोठो भन्ने ठाउँमा चाहिँ एकछिन गाडी रोकिन्छ, त्यहाँनिर खाजा खानको लागि अनि प्यासेन्जरहरू मिलाउनको लागि चाहिँ त्यहाँनिर रोकिन्छ। त्यही रोकिएको क्रममा म चाहिँ यहाँनिर मार्ट जस्तो एउटा पसल छ यहाँ, त्यहाँ जाँदैछु।
कोशी पुलमा आइपुगेँ म। यहाँ चाहिँ हाम्रो रेस्ट हुन्छ खाजा खाने। अनि म चाहिँ प्रायः यहाँबाट सामानहरू लान्छु, के के छुट्यो भने, त्यही भएर म सामान किन्न जाँदैछु।
सामान किनिसकेपछि चाहिँ आएर सबै मिलेर हामी बाटो लाग्यौँ। बाटो चाहिँ देख्न सक्नुहुनेछ, यस्तै यस्तै छ, पानी परेर यो पनि बनाएर यत्तिको भएको, नत्र चाहिँ गाडी नै हिँडेको थिएन 2 दिन 3 दिनसम्म, पुरै गाडी डुब्ने हिलो थियो अरे कहीँ कतै त भनेर सुनेको। अनि म झर्दाखेरि पनि अर्कै बाटो झरेको थिएँ, यो बाटो चाहिँ झरेको थिइनँ। डेन्जर छ, एकदमै रिस्क हुन्छ, नहिँड्नु भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर म अर्कै बाटो झरेको थिएँ। अहिले चाहिँ यत्तिको भएको रहेछ, धन्न गाडी हिँड्ने चाहिँ भएको रहेछ भनौँ। यो तर हाम्रोतिर चाहिँ बर्खा मास चाहिँ कतै जाने कामै नपरिदियोस् जस्तो लाग्छ खासमा। यस्तो डेन्जर हुन्छ नि, यस्तो डेन्जर हुन्छ के भन्नु, तर हिँड्नै पर्ने बाध्यता हुन्छ कहिलेकाहीँ, अब नहिँडी नहुने बाध्यता हुन्छ, त्यही भएर मात्र हो, नत्र चाहिँ सकेसम्म कामै नपरिदियोस् कहीँ जाने जस्तै हुन्छ मलाई चाहिँ। बाटोको हालत त देखिहाल्नुभयो कस्तो छ भनेर। हामी चढ्नेलाई त डर भयो भयो, अझ यो यहाँनिर यो ठाउँमा गाडी चलाउनेलाई चाहिँ कस्तो भइरह होला। खासमा यहाँ यो ठाउँमा चाहिँ कन्फिडेन्ट नभएको मान्छेले गाडी कुदाउनै सक्दैन क्या, त्यस्तो ठाउँ छ। त्यस्तो अब के भनौँ, बर्खाको समय छ, अब के भन्छ, भूगोल पनि त्यस्तै छ, त्यही भएर पनि भौगोलिक बनावट पनि त्यस्तै छ, त्यही भएर पनि होला यो ठाउँमा प्राय यस्तै हुन्छ। पहिरो झरिरहेको छ, सानो साँघुरो बाटो छ है। आँट छैन भने त कसरी कुदाउनु सक्छ र यस्तो बाटोमा। अनि हाम्रोतिरको जस्तो बाटो देखेर चाहिँ अनि यहाँनिर हिँड्नु पर्दाखेरि चाहिँ यस्तो सोध्छु कि ड्राइभरहरू चाहिँ ड्राइभर मात्र होइन क्या, एउटा सवारी चालक मात्र होइन क्या, हामी जस्तो हजारौँ यात्रुहरूको गन्तव्य पनि हुनुहुँदो रहेछ। हामी गन्तव्यमा पुग्ने नपुग्ने उहाँहरूकै हातमा हुँदो रहेछ। यस्तो डेन्जर ठाउँमा पनि अब हिँड्नै पर्ने बाध्यता हुन्छ नि त, यस्तो बेला त नहिँडौँ भन्ने हुन्छ, कहिलेकाहीँ हिँड्नै पर्ने अवस्था हुन्छ, अघि पनि भने हिँड्नै पर्ने काम हुन्छ। त्यो बेला चाहिँ अब आफूसँग साधन मात्र भएर हुँदैन, चालक पनि चाहियो। अब ट्रान्सपोर्टेसनहरूले त हाम्रो कामहरूलाई कति सहज सरल बनाइदिएको छ नि त, छिटो होइन। अनि यो छिटो काम गर्नको लागि यो सहज वातावरण सिर्जना गर्ने चाहिँ मेन रोल चाहिँ ड्राइभरको हुँदो रहेछ। हाम्रो यो बाटोमा चाहिँ गाडी क्रस यसरी गर्छौँ, एउटालाई भित्तामा साइड लाएर नत्र अर्कोलाई छेउमा साइड लाएर अनि पालो दिने अर्कोलाई, अनि चाहिँ क्रस हुन्छ है। यसरी देख्न सक्नुहुनेछ भिडियोमा। आजको भिडियोमा चाहिँ हुनु चाहिँ त्यस्तो खास केही छैन, त्यही हो। अब बर्खाको समयमा हाम्रोतिर आउने बाटोको अवस्था चाहिँ यस्तो छ, हामी यसरी हिँड्छौँ भन्ने मात्र छ। यहाँ चाहिँ गाडीहरू भर्खर चल्न थालेको, अस्ति सरासर पानी परेदेखि चाहिँ। अनि अरू त के भन्नु, गाडीमा हिँड्दा के भिडियो बनाउनु होइन, बोल्ने त्यति धेरै खासै बोल्दिनँ पनि म, बोल्ने कुरा पनि हुँदैन। अनि धेरै मान्छेहरूको अगाडि त म खासै बोल्दिनँ पनि क्या, त्यही भएर मैले यस्तो क्लिप्सहरू मात्र बनाएँ। यो अगाडि देखिएको खोला चाहिँ कोसोपा खोला भन्छ। अनि म्याक्सिमम पानी पर्दाखेरि चाहिँ यो बाटो यही खोलाले ब्लक गर्छ, अनि यहाँबाट गाडीहरू हिँड्न सक्दैन। अनि यो बाटो ब्लक हुँदा चाहिँ अर्को उता सोमबारे भन्ने बाटो हिँड्छौँ। त्यो चाहिँ तर जङ्गलै जङ्गल छ, त्यो पनि त्यस्तो सजिलो त छैन, तर जस यस्तो खोलाहरूले बाटो चाहिँ छेक्दैन भनौँ न। पानी परेर अब पहिरो झऱ्यो भने सफा गरिहाल्दा चल्न चाहिँ सक्छ। यो अहिले चाहिँ यत्रो छ, तर ठुलो नै बग्छ पानी परेपछि चाहिँ। यो चाहिँ मैले भिडियोमा देखाउँदै गरेको अहिलेको यो ठाउँ चाहिँ उदयपुर साइडको पर्छ। यो चाहिँ उदयपुर हो। मैनामैनी हुँदै, उदयपुरको मैनामैनी हुँदै हाम्रो चाहिँ घर जान्छ नि त। यो चाहिँ मैनामैनी भित्रको, के भन्छ, उदयपुरभित्रको बाटो हो यो चाहिँ। बाटो यस्तो भएर होला कि त्यो भिडियो बनाउँदा नि थाकेको थाकेको जस्तो फिल भएको, यस्तो क्यामेरा समात्नु नि नसक्ने क्या, त्यो गाडीको टेका च्याकचिक भएर। फेरि यहाँ सानो बाटोमा अर्को गाडीसँग भेट भयो। थैट।
यो तपाईँहरूले यहाँ तल देख्नुभएको चाहिँ बराह क्षेत्र हो है। बराह क्षेत्र धाम, त्यताबाट पनि बोट चल्दाखेरि हाम्रो त्यतैबाट जान्छ। यो चाहिँ मैनामैनी डाँडा। यहाँ चाहिँ हामी जहिले खाजा खान्छौँ। खाजा खानको लागि यहाँ गाडी रोकिन्छ। खाजा चाहिँ यस्तै हुन्छ ल साथीहरू। खाजा खाइसकेर फेरि हामी बाटो लाग्यौँ। अनि यहाँ चाहिँ डरलाग्दो ठाउँमा आइपुगेँ। यहाँनिर पुगे बित्तिकै मुटु चिउँ चिउँ हुन्छ मेरो चाहिँ, यस्तो बाटो छ। योभन्दा अगाडि हाम्रो एउटा कस्तो दुःखद घटना घटेको थियो नि, गाडी एक्सिडेन्ट भएको थियो नि, हो यही ठाउँबाट हो क्या। त्यही भएर ओभर धेरै डर लाग्यो। अहिले पनि बाटो चाहिँ यस्तो रहेछ त्यो ठाउँमा, मुटु चिउँ चिउँ भएर नि। फेरि अर्को ठाउँ पनि माथिको जस्तै बाटो आयो। आम्मामामामामामा। अब चाहिँ फाइनल्ली हामी हतुवागढी पुग्नै लाग्यौँ। यो चाहिँ चुहार हो, हतुवागढी 9 नम्बर पर्छ। यो चुहारको बाटो चाहिँ यस्तो छ, पहिरो झरेर है। यो चाहिँ चुहारको पुल, यहाँबाटै बाइकहरू चाहिँ ओहोर दोहोर हुन्छ वारिपारि। अनि यहाँनिर झरेर हामी त्यो पुलबाट पारी गएर पारीको लागि चाहिँ पारी नै गाडी चढ्नुपर्छ। यताको चाहिँ यतै हुन्छ, उताको उतै हुन्छ। यस्तो छ अवस्था है। अनि यो चाहिँ चुहारको बन्दै गरेको पुल यस्तो छ। धेरैले सुन्नुभएको होला यो विषयमा। यस्तो अप्ठ्यारो छ, गाडी यहीँसम्म खसेको थियो क्यार।
ब्याडमिन्टन खेल्नुहुन्छ माथि?
हजुर, बनाएको छ अरे नयाँ कोर्ट।
ए, कति भयो यहाँ आउनुभएको?
2-3 महिना भयो। अस्ति थिएन, बनाएको थियो, भलिबलहरू खेल्थ्यो।
ए।
ब्याडमिन्टन बनाएको छ, डेरामा भइहाल्छ।
निकै भएछ आउनुभएको त।
हजुर?
निकै भएछ आउनुभएको त। गर्मीले हालत बिजोग, कति बेला पुगौँ पुगौँ भइरहेछ।
यहाँबाट चाहिँ हाम्रो हतुवागढी। अब चाहिँ हामी बाटो लाग्यौँ। भरे जागर चल्यो भने खिचौँला, नत्र यहीँ एन्ड ल।
हजुर दाजु, पुर्ने तपाईँ?